नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई आफ्नो फोटो पछाडिको ब्याकग्राउन्ड हल्लिने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामीले प्ले स्टोरमा गएर पिक्सल मोसन टाइप गर्नुपर्ने हुन्छ। म चाहिँ एउटा फोटो देख्छु, जस्तै मैले यही निकालेँ। यही फोटो यो पछाडिको पट्टिको ब्याकग्राउन्ड चाहिँ हल्लिन्छ। त्यसलाई चाहिँ कुन साइज हो, आफ्नो साइज चाहिँ चुन्नुपर्ने हुन्छ। मलाई चाहिँ युट्युबको लागि हो, त्यस कारणले मैले 16.9 गरेँ। त्यस कारणले गर्दा फोटो सानो हुन्छ, ठुलो फोटोमा मिल्दैन। यसलाई चाहिँ पोर्ट्रेट साइडमा गर्नुपर्ने भयो। म चाहिँ यति गरेपछि मैले अब माथि ओके गरिदिएँ। यति भएपछि अब फोटो आयो। अब आफूले चाहिँ यहाँ यसलाई क्रस गरिदिउँ। अब यहाँ छन् अप्सनहरू छन्, एनिमेट भनेको छ, यसमा टच गरिदिउँ र आफूले चाहिँ कुन तरिकाको जुम गर्नेमा जुम गर्दा नि हुन्छ, जुम गर्दै भएदेखि जुम गर्दा नि हुन्छ, सर्छ। मोसन दिने, फेरि आफूले कुन भाग हल्लाउने हो अब टिक लगाइदिने, यसरी कस्तो चलाउने, जस्तै यसरी यहाँ चाहिँ अब यसरी लगाइदिउँ है, यसरी। अब यति भएपछि माथि पनि एक दुईवटा लगाइदिउँ, यसरी लगाइयो। यसरी लगाइसकेपछि अब पिन दिँदा नि हुन्छ, पिन भनेको डटमा जान्छ, यसरी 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 यो थोप्ला थोप्ला हुन्छ, यसरी यसरी पिन दिँदाखेरि चाहिँ। अब स्पिडमा जाने, स्पिड लेखेको छ, स्पिडमा टच गरिदिने, कतिको स्पिड हो प्ले गरेर हेर्न मिल्छ, नटप गरिदिने, यतिमा गरिदिने, हेर्ने एकचोटि प्ले गरेर पुरै हल्लियो। स्टप गर्ने, मेट्न पनि सकिन्छ। आफूले जस्तै यति गरिदिएँ, यति गरिदिएपछि अब यसलाई मेट्ने, फेरि प्ले गरिदिउँ, माथि मात्रै हल्लियो, स्टप गऱ्यौँ, फेरि पिनमा जाउँ, यता मात्रै हल्लाइदिउँ, फेरि प्ले हेरौँ है त, यस्तो देखिन्छ यसरी चाहिँ। अब मास्कमा जाउँ, स्टप गरौँ, मास्कमा जाउँ। अब आफूलाई नचाहिने भाग जति हामीले नहल्लिने भाग जति चाहिँ कुन भाग नहलाउने हो त्यो भाग चाहिँ हामीले मास्क गर्नुपर्ने हुन्छ। यति मास्क गर्ने, अब प्ले गरिदिउँ है त, अब हल्लिँदैन। अझै मास्क लागेन, अझै मास्कमा जाउँ, यहाँ मास्क लागेन अझै। अब हेरौँ है त, अब हल्लिँदैन। स्टप गरौँ, पिनमै जाउँ, सबै भाग हटाइदिउँ, यसरी चाहिँ यसरी हालिदिउँ। यसमा जाउँ, यो यता पनि जाउँ, यता जाउँ, प्ले गरिदिउँ। अब यसरी चाहिँ मास्क लागेको ठाउँ चाहिँ हल्लिँदैन। स्टप गरौँ, इरेजमै जाउँ, फेरि यो मास्क धेरै लाग्यो भने हटाउन सकिन्छ, अनमास्क गरेर हटाउनु पनि सकिन्छ। अनमास्क गर्दा हट्छ, प्ले गर्दाखेरि सबै घुम्छ। यसरी मास्क अनमास्क पनि गर्न सकिन्छ। यसरी चाहिँ फोटो पछाडिको यो हल्लिरहेको छ, सरर हावाले उडाए जस्तो गरेर यसलाई अझ स्पिड पनि दिन सकिन्छ। अब यो यसमा जाउँ, यो लुपमा फेरि प्ले गरिदिउँ, बाउन्स भनेछ, त्यो घुम्ने स्टाइल हो, यहाँ तल पर बाउन्स जस्तो उफ्रिए जस्तो। यो चाहिँ हेर्नु एक बगिरहेको छ, यो चाहिँ फर्किने, अघि यता थियो दायाँपट्टि गएको थियो, अब बायाँपट्टि, यता दायाँपट्टि आउँछ। यसरी आफ्नो फोटो पछाडिको ब्याकग्राउन्ड चाहिँ यसरी हल्लाउन सकिन्छ। बाउन्स गर्दा यसरी उफ्रिन्छ, फेरि फर्किन्छ यसरी। अब त्यतिखेर डन गरिदिने, आफूलाई चाहिने ब्याक आउने, म चाहिँ डन गरिदिन्छु, डन गरिदिएँ। अब यो सबै कुरा छ, भइसक्यो सबै। अब यसलाई हामीले के गर्नु पऱ्यो, सेभ गरिदिनु पऱ्यो। प्ले गरिदिउँ एकचोटि, फेरि यहाँ डनमा जाने, सेभ गरिदिने। अब यति भएपछि अब अर्कोमा जाउँ, ओभरलेमा जाउँ। ओभरलेमा के के राख्ने हो, ओभरलेमा जाने र फायरमा जाने। फायरमा गएर यसरी आगोको जलाहरू आफूलाई कुन मन लाग्छ त्यो पनि दिन सकिन्छ, यसरी यसरी दिन सकिन्छ। यति गरेपछि यसलाई स्पिड स्लो गर्न सकिन्छ, अझै स्लो गर्न सकिन्छ। यसरी हावा पनि चलिरहेको छ, यसलाई अझै बनाउन सकिन्छ। यसरी यसरी अब डन गरिदिने, डन फेरि डन गरिदिने। अब इलिमेन्टमा जाने, इलिमेन्टमा गएर चाहिँ इलिमेन्टमा गइसकेपछि अब यो चरा उडेको आयो, आफूलाई चराहरू छान्न सकिन्छ, यसलाई अर्को पनि छान्न सकिन्छ। यसरी चरा उडेको भयो, ओके गरिदिने, डन गरिदिने, फेरि डन गरिदिने। गएपछि अब क्यामेरामा नजाउँ, एडजस्टमेन्टमा नजाउँ, अडियो पनि हाल्न सकिन्छ, आफूले कुन कुन चाहिएको छ अडियो पनि। यस्तो चाहिँ हुन्छ। यसरी यो पछाडिको हावाले उडाए जस्तो हुन्छ र यसलाई स्टप गरिदिने र डन गरिदिने। अडियोमा गएर चाहिँ अब यसमा चाहिँ फिल्टर गर्न सकिन्छ, यसरी एनिमल हाल्दा हुन्छ कि एनिमल कुन एनिमल चुज गर्ने, यसरी एनिमल चाहिँ हाल्न सकिन्छ। अब यसरी इफेक्टहरू हालिदिने, यसरी प्ले गरेर हेर्ने, स्टप गर्ने, अर्को नै हेरौँ, अझै राम्रो हो, अझै स्टप गरिदिउँ, अझै हेरौँ अर्को। यो यसरी गर्ने, स्टप गर्ने, डन गरिदिने। सबै भइसकेपछि अब रह्यो बाँकी यो क्यामेरामा जाँदाखेरि चाहिँ अब हेर्ने आफूलाई कुन साइज चाहिने हो। क्यामेरामा गएर चाहिँ यो फोटोलाई चाहिँ दायाँ बायाँ तल माथि यस्तो हुन्छ। यो सिफ्ट 3 लेखेको छ, त्यसमा यस्तो हुन्छ। यो 4मा हेरौँ, 5मा हेरौँ, यसमा चाहिँ नट लाउँ भन्यो, यसमा चाहिँ हेरौँ, 3 नम्बरको राखिदिउँ। यसरी फोटो ब्याकग्राउन्ड पनि हल्लिने, फोटो पनि हल्लिने यस्तो हुन्छ। यसरी चाहिँ आफ्नो फोटोलाई हल्लाउन सकिन्छ। यसरी ओभरले सब भइसक्यो, एनिमेसन भइसक्यो, इलिमेन्ट भइसक्यो, सबै भइसक्यो। अब सेभ गरिदिने। सेभ गर्नको लागि सेभ बटनमा जानुपर्ने हुन्छ। 3 डटमा गयो नि भयो, सेभ ड्राफ्ट भनेको छ, यो टच गरिदिने, सेभ भइहाल्यो। सेभ ड्राफ्ट सेभ सक्सेसफुल भनिसक्यो। यसरी हामी फोटोलाई चाहिँ राम्रोसँग बनाउन सकिन्छ। कस्तो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियोको लागि च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि च्यानलका भिडियोहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।